आज एउटा बर्थडेको फ्यामिली पार्टीमा जाँदै हो। मेरो साथीको छोरा, छोराको साथी, यिनीहरू सानैदेखि जुठो खाएर हुर्केका, एउटै स्कुल पढिराखेका छन्। अनि यहाँको भिडियो देखाउनु पनि उद्देश्य छ साथीहरू, अन्तिमसम्म हेर्दै जानुहोला, हजुरहरूले थाहा पाइहाल्नुहुनेछ के छ भनेर।
अब यहाँ
केही गरेको छैन।
कस्तो यति सेटिङ त्यो पुरै नबनाउँदा पनि कति राम्रो देखिरहेको है। यो मेरो साथीको नयाँ घर।
उहाँहरू चाहिँ मधेसको मान्छे अनि तराईको मान्छेहरूले चाहिँ हाम्रो पहाडको भन्दा अलिक फरक हुन्छ पकाउने तरिकाहरू। आज खासमा यो एकादशीको दिनको बर्थडे थियो है, भेजिटेबल नै पकाउनु भएको छ। घरहरू हेर्नु न कति राम्रो बनाउँदै हुनुहुन्छ, भर्खर फिनिसिङ हुँदैछ यो सेटिङहरू, किचन मोडुलरहरू पनि भर्खर बनाउन थाल्नु भएको छ। अनि दाई पनि मजाले काममा लागिरहनु भएको छ।
काम गर्दै
यहाँ खानपिनको तयारी हुँदैछ।
अनि एकदमै रमाइलो, कहिलेकाहीँ त रमाइलो देखाउन पनि रमाइलो हुन्छ नि त, अरूलाई हेर्न पनि रमाइलो हुन्छ। काँक्राको चानाहरू यहाँ सबै काम भर्खर गर्दैछु भन्दै हुनुहुन्छ। काली काली दिलवाली हँसिली है। पनिर तार्दै हो। खासमा आज देखाउन खोजेको चाहिँ यो काउलीको तरकारी उहाँहरूले पकाउने र हामीले पकाउने, उहाँहरूले पकाउने रेस्टुरेन्ट स्टाइलको हुन्छ, त्यसलाई नै म हजुरहरू सामु देखाउँदैछु। यहाँ चिया पाक्दैछ। म चाहिँ पहाडको इलामको मान्छे, मलाई चिया नखाइ हुँदैन, उहाँहरू चिया खानुहुन्न।
Special cook.
म के के काम चाहिँ गर्दैछु।
घरको डिजाइन चाहिँ एकदम राम्रो बनाउनु भएको छ, सामानहरू एकदमै चुज गर्नुभएको छ उहाँहरूले। अनि यो सबै होम टुर पनि म भोलि पर्सि गराउने। काउली काटेर रेडी पारिराखेको छ। अब यो काउलीको स्पेसल रेसिपी जो रेस्टुरेन्ट स्टाइलकै बन्छ त्यो चाहिँ म हजुरहरूलाई देखाउँदैछु। उहाँहरूको पकाउने तरिका नै एकदमै राम्रो हुन्छ। अनि कतिपय तराईको खानाहरू चाहिँ म उहाँबाट पनि पकाउन सिकिराखेको हुन्छु। पहिला तेजपात अनि पाँच फुरनहरू फुराएर प्याज खोर्सानी एकछिन रातो रातो हुने गरी भुट्दै हुनुहुन्छ उहाँले। अनि भुट्दै रातै बनाउनु पर्छ, धेरै टाइम लगाएर। यो 20 जना जतिको लागि खाना पाक्दैछ। यो कराई चाहिँ ठुलो छ, यहाँ भिडियोमा मात्रै सानो जस्तो लाग्यो हो। भट्टी चुलोमा पाक्दैछ। पहिला नुन राख्नुभयो, बेसार, अनि नुन चाहिँ पुग्दो भएर तरकारीसम्मलाई पुग्ने गरी हालेको छ। अनि मजाले भुट्दै अरू मसलाहरू पनि राख्दै अनि छिटो गल्छ अरे त्यो। अनि त्यसरी मजाले पाकेको मसला चाहिँ अनि थोरै पानी हाल्दै पकाएपछि चाहिँ एकदमै बास्नादार राम्रो हुन्छ। हामी चाहिँ भरे हाल्नुपर्छ भन्छौँ। यो काउली पनि भुटेर फ्राई गरेर हल्का फ्राई गरेर रातो रातो बनाएको छ। प्याज लसुन अनि गरम मसला, जिरा, धनियाँको धुलो अनि
यो काउली तारेर चाहिँ दामी बनाएको छ।
बास्ना आएछ,
बास्ना हरर आहा।
हल्का फ्राई गरेर रातो रातो बनाएको छ। प्याज लसुन अनि गरम मसला, जिरा, धनियाँको धुलो अनि प्याज लसुनको अनि यसलाई चाहिँ मजाले पकाएर एकदम लेदो बनाएर तेल माथि माथि उत्रेर आएर फोका फोका हुन्जेल पकाउनु पर्छ। पकाएर फेरि त्यसलाई सुकाएर अनि धेरै यो तरकारी पकाउन 20 मिनटभन्दा धेर लागेको छ। यहाँ जबरजस्ती हाई भन्न लाउँदै
लु हाल क्याप्सिकम, भेडे खोर्सानी के भन्छ तपाईँहरूकोतिर?
क्याप्सिकम नै भन्छ।
क्याप्सिकमै है। मलाई चाहिँ हातमा आउँदा जस्तो हुन्छ त्यहाँको पिरोले।
अनि म मैले उहाँहरूलाई सल्लाह चाहिँ अलिक कम पिरो खानु, पकाएको डढाएको पिरो कम खानु भनेर आएको छु, किनभने ग्यास्ट्रिकको प्रब्लम एकदमै छ है।
आलु हाल्यौँ।
आलु यो चाहिँ बोइल गरेको आलु तासेर हाल्यो। आलु हेर्नु त कस्तो खाँफो लाग्ने भइसक्यो।
यसरी मसलामा भुटी भुटी पकाएको चाहिँ टेस्टै छुट्टै हुने रहेछ। पहिला तारेर काउली हालेको, काउलीको तरकारी होइन अर्कै केही चिज खाए जस्तो मिठो हुने। यो भेज, हजुरहरू ननभेज खानेलाई नि यो भेज आइटम एकदम मिठो जस्तो हुन्छ। यो सुरुमा मसला पकाउनै टाइम लाग्यो।
अब अलि बाँकी छ, 5 मिनट अझै।
अब फेरि 5 मिनट छोप्दै चलाउँदै गर्ने होइन।
हजुर, अब हजुर, अब अलिकति थोरै पानी हाल्ने अनि 5 मिनट पकाउने।
अब 5 मिनट गरेर 10 मिनटमा पाक्यो है। पानी हालिदियो।
अलिकति अझै छ।
यो कस्तो राम्रो देखियो।
छोडिदिउँ है एकछिन, 5 मिनट, 5 मिनट छोडिदिने, सानो ग्यासमा पकाउने।
अब कति मिनट जति पकाउनु? 5 मिनट। एकदम सानो ग्यासमा पकाउनु।
यसरी खुर्सानी,
खोर्सानी चाहिँ नदेखाएको भएको।
हरियो अदुवा, लसुन।
अब यो चाहिँ पनिर पकाउने तयारी हुँदैछ। सबै सेम प्रोसेसै हो। यो पनिरमा चाहिँ थोरै दही मिसाइदिएको छ। त्यो दहीले चाहिँ एकदमै फ्लेभर, त्यसको बास्नालाई एकदम छुट्टै बनाएको छ। यहाँ चाहिँ 1 किलो पनिरको रेसिपी बन्दैछ। त्यसको लागि 2 डाडु, ठुलै डाडुको 2 डाडु चाहिँ दही, अमिलो नभएको दही चाहिन्छ। अनि यसलाई चाहिँ फाट्ला भनेर घोटी घोटी पकाउनु पर्छ।
पुलाउको लागि के के चाहिन्छ?
एकछिन हजुर।
पुलाउको लागि के के चाहिन्छ?
अब जम्मै प्रोसेस चाहिँ यो अर्को काउलीकै जस्तो हो, त्यही भएर छिटो छिटो देखाएँ मैले। अनि त्यसपछि मेरो चाहिँ काम थियो पुलाउ पकाउने। पुलाउ चाहिँ मलाई पकाउनु राम्रो आउने भएकोले अब सबै देखाएर त सम्भव भएन। मैले चाहिँ विशेष काउली पकाउने तरिका चाहिँ हजुरहरूलाई बताएको थिएँ। यहाँ प्रष्ट बुझ्नु भएन भने म फेरि अर्को आफ्नो कुकिङ च्यानलमा पनि राख्छु अथवा अर्को छुट्टै भिडियो बनाएर पनि देखाउने छु। मैले सिकेर आएको तरिकाले म हजुरहरूलाई देखाउने छु। क्याटरिङहरूमा खानको लागि चाहिँ यसरी काउली बनाइदो रहेछ। अब अरू पनिर पाक्ने तरिका त त्यही हो। यसलाई 10 मिनट जति छोप्ने, हल्का पकाइरहने अनि हल्का पानी राख्दै पकाउने, लास्टमा थोरै ग्रेभी बनाउने, रस हाल्ने, उमाल्ने अनि धनियाँहरू काटेर माथिबाट राखिदिने हो। पनिर पाक्दै गर्छ। अब हामी चाहिँ सागको तयारी, पुलाउको तयारी गर्दैछौँ। अनि यो छिटै पाकेको थियो। यो काउली र पनिरलाई भन्दा पनि काउलीलाई चाहिँ अलिक बढी टाइम लागेको थियो। धेरै कुरा त पकाइएन, काँक्राको अचारहरू यसो फ्यामिली गेट टुगेदर जस्तो मात्रै यिनीहरू हत्तै गरेर भेट्न खोजेको भएर। अनि त्यही न्युप्युमा थोरै इन्फर्मेटिभ जानकारीमूलक भिडियो त चाहियो भनेर काउलीको भिडियो चाहिँ त्यसरी मैले चाहिँ अहिलेसम्म पकाएको छैन, सिम्पल गरी नै पकाउने गर्थेँ, अरू बरु पकौडाहरू बनाउँथेँ, त्यही भएर हजुरहरूलाई पनि देखाउन खोजेको हो। यो पुलाउको प्रोसेसमा चाहिँ मजाले पानी तरियाएर अनि घिउमा मजाले भुट्दै, सानो आगो पारेर भुट्दै अनि दह्रो दह्रो जस्तो चामल सुक्दै गए जस्तो देखिएपछि बनाउने हो। यसको पनि भिडियो हजुरहरूलाई चाहिन्छ भने म पछि छुट्टै भिडियो बनाएर देखाउने छु।
कस्तो राम्रो यो भक्तपुर यहीँ फलेको साग बारीबाट टिपेर ल्याएको, एकदम मिठो हुन्छ।
किरा पनि छैन, किरा चाहिँ रहेनछ।
सागको मुठा सस्तो बारीमै पाएर होला है, सस्तो।
दुई साग फल्छ।
भक्तपुरे साग कति राम्रो फलेको है, कति मिठो, नजिकै ताजा टिपेर ल्याएको भएर होला लोकल।
यो बर्खे साग हो, यो चाहिँ बर्खामै उमारेर फलाइने साग। यो अघिल्लो साल त मैले पनि रोपेर फलाएको थिएँ, यो साल चाहिँ भएन मेरो। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट पनि गर्नुहोला। यदि मसँग डाइरेक्ट जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी पनि सखी घर संसार छ, हजुरहरूले त्यहाँ फलो गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुन्छ। यसै गरी केक काट्यो, रमाइलो गर्यो, सबैजना आइसक्नु भएको छ, अब भेला भइसक्यौँ। अनि अब हिँड्नको हतारले के के बनायो भनेर सबै एकै ठाउँमा देखाउनु पर्यो भनेको थियो, भ्याउँदै भ्याइएन छ, बिर्सेछ। लास्टमा हतार भएको थियो हिँड्नलाई। पछाडि थाहा भयो साथीहरू, अब छोराको बर्थडेसँगै बाबा मम्मीको पनि एनिभर्सरी रहेछ। हामीलाई उहाँहरूले भन्नुभएको थिएन, तैपनि अब यसो टिका लगाएर शुभकामना दिने काम भयो। अनि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो, यस्तो भन्दा पनि मेरो त अलिक छुट्टै टाइपको भिडियो हुन्छ, केही न केही जानकारीमूलक नै हुन्छ, त्यसैले सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला, आजलाई चाहिँ यति नै।